तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
घर छ, मन्दिर छ, उहीँ बसेको म। उहाँबाट चाहिँ यहाँ मलाई ट्रान्सफर भयो।
दाजु लाउनुहुन्छ?
यो जति छ यो सबै मेरो हातले खुद बनाएको। यो खासमा त यसरी होस् भनेर, सूर्य यताबाट आउँछ, त्यसले गर्दा फेस चाहिँ उता होस् भनेर चाहिँ यो कलेजको यसै बनाएको।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्घार लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले हामी 43 नम्बर समष्टि जोन 1 अन्तर्गत आहालेको मुनिलो ठाउँमा छौँ। विशेष हामी यहाँ सिंहदेवी मन्दिरमा आइपुगेका छौँ। गाेजमुमाे अध्यक्ष बिमल गुरुङ हिजो नै आएर मालबस्तीमा बसेपछि आज बिहानै उहाँ व्रत बसे यो सिंहदेवी मन्दिरमा उहाँ दर्शनको निम्ति आएका छन्। उहाँका सहयोगीहरू पनि यस ठाउँमा दर्शन गर्न आइपुगेका छन्। यस पछाडि उहाँको थुप्रै कार्यक्रम आज रहेको हामीले देख्न पाएका छौँ। सिधै गएर उत्तराखण्डको दुईटा मठ छ, तर त्यो कार्यक्रम सूचीमा मठ मात्र लेखेको छ। आहालेमा दुईटा मठ छ, उत्तराखण्ड कवीर मठ र सार्वजनिक मठ I love Gorubathan हुँदै बीचगाउँ प्रवीण राई र 43 नम्बर समष्टि जोन 1 अन्तर्गत पर्ने विभिन्न ठाउँमा उहाँले साधारण जनताको दुखेसो पुग्नको निम्ति यहाँ बुझ्नको निम्ति उहाँ आइपुग्नु भएको छ। कस्ता कस्ता दुखेसो पुग्छन् जनताले उहाँ सुन्नको निम्ति हिजो नै आएर मालबस्तीमा कुन्दन प्रधानको वासस्थानमा बसेपछि आज बिहानै यस मन्दिरको दर्शन गर्न आइपुग्नु भएछ। म तपाईँहरूलाई छोटो रूपमा भए पनि यो मन्दिरको म दर्शन गराउने छु। म भित्र पस्न सक्दिनँ, तर यहाँ सिंहदेवी मन्दिर भनेर भनिन्छ र यहाँ एउटा सिंहको एउटा मूर्ति पनि यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँका पुजारी उहीँ हुनुहुन्छ र उहाँको मालिक पनि यहीँ हुनुहुन्छ। उहाँको मन्दिर पहिला बजारमा थियो, पछि गएपछि यहाँ उहाँले यो आहालेको तल्लो भेगमा सारेको उहाँले अघि यहाँ अध्यक्षसँग कुराकानी गर्दै मैले तपाईँहरूलाई यो मन्दिरको भित्रपट्टि म को दर्शन तपाईँहरूलाई गराइरहेको छु। म यहाँ जुत्ता लगाएको छु र मैले जुत्ता खोलिनँ र मैले भित्रपट्टि जुन मन्दिरको अवस्था छ त्यो अवस्था तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत हजुरहरूलाई प्रसारण गरिरहेको छु। र विशेष म यहाँका मालिक र यसको पुजारीसँग पनि म केही कुराकानी गर्नेछु। स्वागत छ।
नमस्कार।
सुन्नुहोस् न, यो मन्दिर कति वर्षदेखि सृजना यहाँ राख्नुभएको छ?
यो मन्दिर अहिले 10 वर्ष जस्तो भइसक्यो।
है, 10 वर्षदेखि है। यो तपाईँको बजारमा थियो, पछि यहाँ सारे?
हजुर, 10 वर्ष भइसक्यो। बजारमा थियो, बजारबाट यहाँ सारेको। यो मन्दिर चाहिँ कलेजको यसमा थियो, त्यहाँबाट यहाँ देखाउनाले गर्दाखेरि चाहिँ यहाँ सारेर यहाँ पूजा गरेर चाहिँ मेरो बजारबाट चाहिँ मलाई यहाँ खिच्नुभयो उहाँले, म यहाँ आएर पूजा गर्नु थालिसकेको छु।
हजुर।
अहिले 10 वर्ष जस्तो भइसक्यो।
आज गाेजमुमाको अध्यक्ष यस ठाउँमा आउनुको एउटा उद्देश्य के रहेछ? तपाईँको निम्तो या उहाँको सोच?
नै, उहाँ आफै आउनुभएको, उहाँको दर्शन गर्नुको लागि आउनुभएको छ।
दर्शन।
हजुर।
यो मन्दिरमा कहिलेकाहीँ पूजा गरिन्छ र कस्ता मानिसहरू आउँछन्, कतिको भिड हुन्छ, त्यसबारे अलिकति जानकारी पाउन।
यहाँ पूजा गरिन्छ बुद्ध पूर्णिमामा। यहाँ ठुलो भण्डारा, यहाँ माको भण्डारा चल्छ बुद्ध पूर्णिमामा। 3 दिन पूजा हुन्छ चण्डीको, चण्डी पूजा 3 दिन हुन्छ। पुरा भक्तजनहरूलाई सबैलाई थाहा छन् यहाँ पूजा हुँदैछ, 3 दिनको पूजा हुन्छ बुद्ध पूर्णिमाको दिन। बाँकी भक्तहरू डेली आउनु जानु लागिरहेको छ।
मन्दिरको नाम के भन्नु हो?
सिंहदेवी, हजुर, सिंहदेवी।
सिंहदेवी मन्दिर है। यो 10 वर्षदेखि चाहिँ तपाईँ बिहान बेलुकी पूजा गर्नुहुन्छ?
हजुर, म बिहान बेलुकै पूजा गर्छु,
घर पनि तपाईँको यहाँ, मन्दिर पनि यहाँ।
मन्दिर पनि यहाँ घर।
भक्तजनहरू बिहान बेलुकी आउँछन् कि परिवारले मात्रै तपाईँहरू पूजा गर्नुहुन्छ?
नै भक्तहरू आउनुहुन्छ, बिमारी मान्छे आउनुहुन्छ, म यहाँ झारफुकहरू गर्नुपऱ्यो। कोही बिमारीहरू आइबस्नुहुन्छ, आज पनि आउनुभएको छन्।
हजुर पनि आउनुभएको छ है।
हजुर हजुर।
झारफुक भने कस्ता कस्ता बिमारीहरू आउँछ?
अब के के लाग लगन लागेका छन् कसैको नानीहरूको, कोही कोही बुढाबुढी मान्छेहरूको, उहाँहरू आउनुहुन्छ, उहाँहरूको झारफुक गरिन्छ, दबाई पानी पनि दिन्छ, राम्रो भएर पनि जानुहुन्छ,
जाति हुन्छ है। त्यसको जाति भएपछि त्यो बिरामीहरू फर्केर तपाईँलाई धन्यवाद दिन आइपुग्छन्?
धन्यवाद दिन आउनुहुन्छ भक्तहरू।
आउनुहुन्छ कि? सुन्नुहोस् न, च्यानल हेरेर बस्ने महानुभावहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ यो मन्दिर विषय लिएर?
हजुर हजुर
यो मन्दिर विषय लिएर तपाईँ के भन्नु चाहनुहुन्छ? जति पनि च्यानल हेरेर बस्ने महानुभावहरू हुनुहुन्छ, तपाईँको इच्छा मनभित्रबाट एउटा पुजारीको हैसियतमा के भन्नु चाहनुहुन्छ?
हजुर। म त यही भन्नुहुन्छ चाहिँ राम्रो पाठ पूजा गरौँ, राम्रोसँगले पाठ पूजा गरेर बसौँ, शान्तिपूर्वकमा होस्, शान्तिपूर्वक रहोस्, नराम्रो अरूलाई नभनौँ, नराम्रो नसोचौँ, भगवान्को च्यानलमा हित चलौँ।
सिंहदेवी मन्दिरमा गाेजमुमाे अध्यक्ष 43 नम्बर भ्रमण गर्दै पहिलो उहाँ दर्शन गर्ने यस ठाउँमा आइपुगेका छन्। हामी च्यानल मार्फत उहाँलाई स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
विशेष तपाईँ सोझै बिहानै आउनुभयो, कारण?
हजुर, मेन चाहिँ यो अझ त मेरो फास्टिङ पनि हो, व्रत पनि हो। सँगसँगै धेरै अगाडिको यो जग्गामा एउटा भाकल जस्तै थियो र हाम्रो प्रतिनिधिहरूले यहाँ आइदिनुपर्छ मन्दिरमा, किन यो मन्दिर पहिला कलेज बनाउँदाखेरि सिफ्ट गरेको हो र यसमा कतिवटा कुराहरू पनि अब हुनसक्छ, दोषारोपण लाग्न सक्छ। त्यसले गर्दाखेरि आएर माको पासमा अघि प्रार्थना चढाउनुहोस् भन्ने कुरा र आज मैले त्यो भाकल पुरा गर्न आएको हो।
विशेष तपाईँ गोरुबथानको दुःख सुख बुझ्न आउनुभएको भनेर हिजो कन्फरेन्समा भन्नुभयो है। यहाँका कस्तो कस्तो दुःखहरू हिजो तपाईँप्रति पोखे र आज कस्तो कस्तो पोख्छ होला जस्तो तपाईँले महसुस गर्नु?
होइन, धेरै अब ग्राउन्ड रियालिटीमा मान्छेको धेरै असुविस्ताहरू छ। यो असुविस्तालाई बुझेर धेरैभन्दा धेरै कुराहरूमा कर्ममा परिणत गर्नुपर्ने विषय रहन्छ। यसको लागि गाउँघरमा म टोल टोलमा जानुको लागि नै म एउटा इच्छा जाहेर गरेको हो। नत्र भने अब कसैले मेमोरेन्डम दिन्छ, आएर त्यसलाई हेऱ्यो, लेख्यो, त्यो एउटा राख्यो, त्यस्तो प्रकारले हुँदैन। प्र्याक्टिकली गाउँघरमा गएर त्यहाँको सिचुएसनलाई एउटा फेस गरेर अघि आदान प्रदान गरेर भोलिको दिनमा उहाँहरूको समाधानको रुटमा पनि जानुपर्छ। त्यसको लागि हामीले अलरेडी कमिटी बनाएर अब यसमा काम गर्ने भनेर हामी यसलाई सर्ट आउट गरिसकेका छौँ। र यो पहिलो यो गोरुबथानको भिजिट आजदेखि सुरु, यो मन्दिरदेखिको अब हामी अन्त जग्गा भिजिट गर्न जान्छौँ र सबै कुरोहरूलाई अब आदान प्रदान गरेर बर्खाझरीमा भएको विभिन्न प्रकारको ध्वस्त भएका कुराहरू अनि गरिब दुखीका पीडाहरू सबै कुरोहरूलाई लिएर नै आदान प्रदान गरेका हुन्छौँ।
सुन्नुहोस् न, कमिटी चाहिँ बनाउनु भएको छैन, त्यो जुन मेमोरेन्डमहरूलाई यताउति गरेर तलसम्म पुर्याउने कस्तो कमिटी अहिले बनाउनु भएको छ?
हाम्रो पुरा एकदम यसको पार्ट पार्ट गरेर हामीले अलरेडी छुट्याएको छौँ। त्यसले काम गर्नु सुरु गरेको छ।
काम गर्नु सुरु गरेको छ है।
हजुर
गोरुबथानका दुःख सुख हिजो थुप्रै कागजपत्र आयो होला है, आज पनि आउँछ होला भनेर तपाईँले सोचिराख्नु भएको होला। 43 नम्बर समष्टि आज जोन 1मा हुनुहुन्छ र भोलिदेखिको अलग्गै कार्यक्रम कता रहेको छ?
हजुर, भोलि पनि जोन 1मै छ अघि 3 दिन त जोन 1मा नै प्राय प्राय छ, अनि त्यहाँबाट फेरि जोन 2 को कार्यक्रम छ।
जोन 2को है, त्यहाँबाट 44 45।
44-45 चाहिँ अहिले यो समयमा चाहिँ लिएका छुइनँ, तर पहिला चाहिँ यहाँनिर 43 नै मैले प्राय धेरै अगाडिदेखिको यहाँको चाहना इच्छा र प्रत्येक अब म एरिया घुम्नु पर्ने कारणले गर्दा समय यहाँ अलिकति ज्यादा।
सुन्नुहोस् है, तपाईँले मलाई समय दिनु, विशेष धेरैले च्यानल हेर्छन् है। तपाईँ 43 नम्बर समष्टि जोन 1मा फेरि आइपुग्नु भएको छ, हामी शुभकामना र बधाई दिन्छौँ च्यानलको तर्फबाट। च्यानल हेर्नुहुने महानुभावहरू र तपाईँका क्याडरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो क्याडरहरू त अब त्यो दिनदेखि पनि आज उहाँहरूले समस्यालाई झेल्दै आएको छ, फेस गर्दै आएको छ। त्यो एकदमै क्रिटिकल सिचुएसन पनि फेस गरेका छन्। अनि म अगाडि शासनमा बस्दाखेरि पनि उहाँहरूले आदान प्रदान गरेकै थिए र अहिलेको सिचुएसनमा म जस्तो प्रकारको छु त्यति बेला पनि उहाँहरूले फेस गरेका छन्। अनि आउने दिनहरूमा पोलिटिकल सिनारीलाई एकदमै सठिक प्रकारले नियन्त्रणमा लिएर काम गर्नुको लागि पनि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा थिम राखेर नै अगाडि बढेका छौँ। र सबै गोरुबथान 43 नम्बर क्षेत्रको सबै जोन 1 जोन 2 को सबै मानिसहरूसँग म भेटघाट गर्नेछु र विशेष गरी हजुरको च्यानलद्वारा है नयाँ वर्षको शुभकामना अनि क्रिसमसको पनि हार्दिक शुभकामना।
विशेष यहाँ मन्दिरका पुजारी र यहाँ मन्दिरका मालिकसँग पनि मैले केही कुराकानी गरिसकेको छु र अध्यक्ष बिमल गुरुङज्यूसँग पनि मैले कुराकानी, विशेष मैले भर्खर निस्केको हाई स्कुलको त्यो जुन एउटा भेरिफिकेसनको एउटा कागज निस्केको थियो सोसियल मिडियामा, यो गलत हो भन्ने उहाँले भनिसक्नु भएको छ र यो सही भयो भने म प्रति केस गरोस् भनेर उहाँले भनिसक्नु भएको छ। यस मन्दिरको अगाडि उहाँले भन्नुभएको छ, उहाँले एकदमै गलत हो भनेर यो एउटा भ्रम फैलाउनको निम्ति यो सोसियल मिडियामा निकालेको हो। र उहाँका थुप्रै सहयोगीहरू हुनुहुन्छ, जसमा 43 नम्बर समष्टि जोनेका अध्यक्ष सुरेश चौधरी, त्यसरी नै यहाँ कविता गुरुङ, जुरन राई र अन्य पदाधिकारीहरू यसरी आइपुग्नु भएको छ। यसरी यस मन्दिर परिसरमा उहाँले बसेर अध्यक्षसँग केही कुराकानी गरिराख्नु भएको छ। विशेष यस कुराकानी पछाडि म भन्दैछु, यसमा उहाँहरूको समक्ष प्रचार प्रसार सचिव बासु राई पनि हुनुहुन्छ। उहाँहरू सोझै मैले अघि भन्दै थिएँ, उत्तराखण्ड सार्वजनिक कबीर मठ, त्यस पछाडि गएर उत्तराखण्ड कबीर मठ, I love Gorubathan हुँदै सोझै बिचगाउँ प्रवीण राईको घरसम्म पुगेर 43 नम्बर समष्टि जोन 1 को आज विभिन्न ठाउँमा साधारण जनताको उहाँले मनको कुरा बुझ्नको निम्ति आइपुग्नु भएको हिजो नै उहाँले प्रेस कन्फरेन्स गरेर भनिसक्नु भएको कुरा मैले अघि पनि तपाईँलाई भनिसकेको छु। र अब केही क्षणपछि यस पछाडि उहाँ अध्यक्ष र उहाँको सम्पूर्ण टोली अगाडि बढेर जानेछन् र सम्पूर्ण हामी रिपोर्ट हजुरहरू समक्ष हामी नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गर्नेछौँ। स्वागत छ दिपेन मालीज्यू।
हजुर हजुर, एकदम सबैलाई जय गोर्खा है।
गोरुबथान आइपुग्दा कस्तो महसुस हुन्छ?
गोरुबथान आउँदा यो अब एउटा ऐतिहासिक ठाउँ हो है। आन्दोलनले उग्रता ल्याउनुमा पनि यो ठाउँको ठुलो भूमिका छ। एकदमै खुसी लागेको छ। अनि यहाँको जनताको न्यानो स्वागत देख्दाखेरि एकदम हर्षित बनेका छौँ हामी।
अध्यक्षसँग तपाईँ पुरै डुल्नुहुन्छ है, पहिलादेखि 7देखिकै हो है, अहिले आएर 2021-22 लाग्नु आँट्यो।
हजुर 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 हजुर।
भित्रबाट अध्यक्षसँग घुम्न पाउँदा चाहिँ कस्तो महसुस हुन्छ?
अध्यक्षसँग घुम्न पाउँदा अब के भनेर भन्दा पनि अब सबैले एक एकवटा आफ्नो आफ्नो जिम्मेवारी वहन गरेको छ होइन। अध्यक्षको यत्रो ठुलो जिम्मेवारी छ है। सर्वभारतीय भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा जिम्मेवारी लिएर वहन गर्नुभएको छ भने हामीले पनि केही न केही पहल गर्नुपऱ्यो, हाम्रो पनि जिम्मेवारी बनिन्छ। किनभने यो आन्दोलन सबैको हो र मैले पनि यो आन्दोलन मेरो हो र मैले मेरो हक र अधिकार पाउनुपर्छ भन्ने होडमा आज अध्यक्ष सँगसँगै है यसरी हिँडिरहेको छु। किनभने उहाँको एउटा जुन चाहिँ त्याग र बलिदान छ है, यसको कदर गर्दै हामी उहाँ सँगसँगै हाम्रोबाट के पहल हुन्छ र कसो हुन्छ है, उहाँको सहयोगी बनेर हिँडिरहेको छौँ।
अलग एउटा प्रश्न सोध्नु, 2017को आन्दोलन पछाडि जङ्गलमा सुत्नुभयो होला है, कति महिना जस्तो?
हजुर भन्नुहोस्। हजुर हजुर, हामी अब धेरै महिना त के अब वर्ष नै, हजुर 2-3 वर्ष नै अब सुताइ भयो है।
वर्ष नै। त्यो
अनि
त्यसरी सुत्दा र आज डुल्न पाउँदा कस्तो महसुस हुन्छ?
अब हामी स्वतन्त्रता चाहने मान्छे हो होइन। अनि स्वतन्त्र चाहने मान्छे जहिले पनि आजादी नै फिल गर्छ है। र त्यो र यसमा एउटा के फरक देख्छौँ भने त्यति बेलाको स्वतन्त्रता कस्तो थियो भने चारैतिरबाट प्रशासनको चापा र अहिलेको स्वतन्त्रमा चाहिँ त्यो चापा सबै केही पनि छैन है।
सुन्नुहोस् न, 2017 पछाडि आन्दोलन पछाडि तपाईँहरू जङ्गलमा सुत्नुभयो होइन, एउटामा जङ्गलमा तपाईँहरू एउटा सुत्दाखेरि कस्तो सोच आउँथ्यो कि अब गोर्खाल्यान्ड हुन्छ होला, के गर्नुपर्ने हो, न जङ्गलमै जीवन, कस्तो सोच आउँथ्यो?
हजुर होइन, अब के भन्दाखेरि कुनै पनि एउटा एचिभ हासिल गर्नुको लागि मान्छे हिँडेपछि त्यो डेस्टिनेसन पाउँछु नै भनेर नै सङ्कल्प गरेर हिँडेको हुन्छ है। र अब हामी पनि अब जङ्गलमा त्यति बेला जीवन व्यतीत गर्दाखेरि हामी आजको दिनमा, किनभने कुनै पनि परिवर्तन ल्याउने मान्छेले चाहिँ मलमा बसेर चाहिँ परिवर्तन ल्याएको छैन अहिलेसम्म, कि जङ्गल कि चाहिँ जेल नै बसेर ल्याएको छ होइन। अनि हाम्रो पनि सङ्कल्प त्यही नै थियो है। तर आज हामी फर्केर आएका छौँ, तर हाम्रो विचारधारणा, हाम्रो मन र हाम्रो मुद्दा चाहिँ हामी गोर्खाल्यान्ड नै हो।
सोसियल मिडियामा तपाईँको जन्मदिन भनेर आज भनिँदैछ, तपाईँले भोलि भन्नुहुँदैछ है, दुईवटा जन्मदिन भयो, तपाईँलाई शुभकामना र बधाई छ है।
हजुर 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 हजुर, मेरो भोलि हो।
तपाईँको जन्मदिन भोलि है, च्यानल हेरेर बस्नु महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, 22 तारिक। हजुर हजुर
तपाईँको जन्मदिन भोलि हो र गोर्खाल्यान्ड विषय लिएर तपाईँ के भन्न चाहनु?
हजुर
किनभने एउटा तपाईँ योद्धै भनिन्छ।
हजुर। विशेष म जनता समक्ष के भन्न चाहन्छु भने हामीले हाम्रो मुद्दा कहिले पनि बेचेका छैनौँ होइन। अनि हामीले एउटा इमान्दार नेता अध्यक्ष बिमल गुरुङ पाएका छौँ होइन। अनि आजको दिनमा सबैजना दार्जिलिङमा देखिराख्नु भएको छ, दार्जिलिङ बिसन्चो छ, पहाड बिसन्चो छ, आज डुवर्स बिसन्चो छ होइन। तर हामी एउटा कसरी हुन्छ हाम्रो जातिलाई उन्मुक्ति गराउनुको लागि, हाम्रो मुद्दा फते गर्नुको लागि हिँडिरहेको छौँ। किनभने यहाँनिर त हामीले धेरै देख्यौँ, ढुङ्गाको मन लिएर सबै बुद्ध हुनु खोज्नेहरू मात्रै छ होइन। तर हाम्रो अध्यक्ष चाहिँ मानव हृदय खोज्दै हिँड्दैछ, जहाँ चाहिँ हाम्रो जातिको सम्मान बाँचोस् र इज्जत बाँचोस् भनेर। हस्, धन्यवाद।
43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सुरेश चौधरी हुनुहुन्छ, स्वागत छ सर।
धन्यवाद।
कस्तो महसुस भइरहेछ अध्यक्ष गोरुबथान आइपुग्नु भएको छ तपाईँहरूको?
यो हामी गोरुबथान 43 समष्टिका जति पनि गोर्खा जनमुक्ति मोर्चाका समर्थक भनौँ, जति पनि हामी यहाँका यो गोर्खा जनमुक्ति मोर्चालाई माया गर्ने है यहाँ, र हाम्रो यो धेरै दिनदेखिको एउटा सपना, यहाँको जनताको सपना है, अध्यक्षको एकदमै यहाँ शाखाहरू भ्रमण गर्नुपर्ने र हामी उहाँसँग धेरै वर्ष, उहाँ 3.5-4 वर्षपछि विस्थापित जीवन बिताएर यहाँ आउनुहुँदैछ। तर हामीसँग जुन पहिला एउटा वातावरणमा हामी भेटघाट गर्थ्यौँ, बात गर्थ्यौँ, दुःख सुख सेयर गर्थ्यौँ, बाँड्थ्यौँ है। त्यो हामीले आदान प्रदान गर्न पाएका छैनौँ भन्ने धेरै गुनासोहरू थियो, जनगुनासो। र त्यसलाई हामीले धेरैचोटि नै अस्ति पनि एउटा हामीले प्रेसमा मैले एउटा कुरो भनेको थिएँ कि धेरैपल्ट अध्यक्षको यहाँ गोरुबथान आगमन हुने कुरामा धेरैचोटि त्यो हुन सकेन र हामी हाम्रो समर्थकहरूसँग धेरै कुरोको गुनासो सुन्नु पर्यो है। र यसपालि सबैजना खुसी छौँ। तर अभाग्यवश कतिवटा अचानक यो भएको कार्यक्रमले गर्दाखेरि धेरै यो काम कुरोले गर्दाखेरि अहिले त्यो एनआरजिएसको कामहरूले गर्दाखेरि पनि धेरै कार्यकर्ताहरू उहाँसँग भेट गर्न ठिक समयमा असमर्थ भएको चाहिँ हामीलाई अलिकति उयो गर्छ। र तरै पनि कोसिस छ सबैलाई समय दिने है, र जति सक्दो सबै शाखाहरू नै भ्रमण गराउने र सबै हामी एकदमै खुसी छौँ उहाँ आइदिनु भयो। र यसचोटि आउनु भएन, तर यसचोटि अलिक लामो समय लिएर आउनुभएको छ, त्यो हाम्रो लागि एकदमै राम्रो कुरो हो। र अहिले मोटामोटी 3 दिनको कार्यक्रम जुन छ त्यो यो हाम्रो समष्टि 1पट्टि र भोलि पर्सि भोलिसम्म यो समष्टिमा कार्यक्रम छ उहाँको, त्यसपछि पर्सिदेखिको समष्टि 2मा उहाँ घुम्नुहुनेछ र अन्तिम दिनमा सायद हामीले एउटा छोटो कार्यक्रम, एउटा सभा नभन पनि भेटघाटको कार्यक्रम सबै शाखाहरूलाई लिएर एउटा भेटघाटको कार्यक्रम पनि राखेका छौँ 26मा है। र महकुमा समिति पनि यहाँ गठन हुने 26 तारिक हाम्रो नारी मोर्चा, प्यारेन्ट बडी र युवा मोर्चाको त्यो कार्यक्रम पनि रहेको छ। र यो सबै उहाँले यसपालि सकेर नै फर्किनुहुनेछ।
गाेजमुमाे अध्यक्ष 43 नम्बर समष्टि भ्रमणमा अहिले यहाँ उत्तराखण्ड सार्वजनिक मठको परिसरमा आइसकेका छन्। यहाँ उहाँ यसरी आइसक्नु भएको छ र उहाँ यो मठको परिसरतिर उहाँ गइराख्नु भएको म तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छु। र विशेष म अगाडि जान दाजु अलिकति म यसरी अगाडि गइरहेको छु र विशेष उहाँ यस मठ परिसरमा प्रवेश गर्न लागिराख्नु भएको छ। यसभन्दा अगाडि पनि उहाँ यस मठ परिसरमा आउनु भएको थियो र विशेष यस मठ परिसरभित्र प्रवेश गरेको तपाईँहरूलाई म च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। र उहाँसँग आउनुभएका उहाँका क्याडरहरू र पार्टीका सहयोगीहरू पनि यसरी अघि बढिराख्नु भएको छ र उत्तराखण्ड कबीर सार्वजनिक कबीर मठभित्र यसरी उहाँ प्रवेश गरिराख्नु भएको छ र यहाँ आहाले दुईको पक्षबाट उहाँलाई यो स्वागत जनाउने यो कार्यक्रम यसरी यहाँ भइरहेको छ। यसरी तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। र उत्तराखण्ड सार्वजनिक कबीर मठको यो आश्रम छ। यो आश्रममा सद्गुरु कबीर साहेबको तस्बिर अघि बिमल गुरुङले धूप बालेर यसरी उहाँले पूजा गर्ने कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ र उहाँका सहयोगी पनि हुनुहुन्छ, पार्टीका कार्यकर्ताहरू। यसरी यो मठ जुन आश्रम छ, यो आश्रमभित्र नै उहाँले यसरी पूजा गरिरहेको तस्बिर मैले हजुरहरूलाई यो भिडियो यसरी प्रसारण गरिरहेको छु। विशेष म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो आश्रम निर्माण गर्दा उहाँले यो आश्रम बनाउनको निम्ति उहाँले सहयोग राशि पनि प्रदान गर्नुभएको थियो। धेरै वर्ष अघि जसरी उहाँले यो आश्रम बनाउँदा उहाँले सहयोग राशि प्रदान गर्नुभएको थियो र कबीर साहेबको तस्बिर अघि उहाँले फुल पुष्प अर्पण गरिसक्नु भएको छ र यसैभित्र उहाँ बसेपछि उहाँलाई यसरी यो स्वागत गर्ने कार्यक्रम रहेको यहाँ हामीले जानकारी लिएका छौँ। यो आश्रमभित्र नै उहाँ प्रवेश गरिसक्नु भएको छ र उहाँका सहयोगीहरू जति पनि हुनुहुन्थ्यो उहाँले पनि यसरी कबीर साहेबको तस्बिर अघि यसरी पुष्प अर्पण गरिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु। र जहाँ मैले मन्दिर देखाएको थिएँ त्यहाँका मन्दिरका पुजारी पनि आएर यसरी यहाँ पुष्प अर्पण गरिराख्नु भएको छ। आले 2 अनि 1 को पक्षबाट उहाँलाई यसरी पार्टीका सदस्यहरूले स्वागत जनाउने कार्यक्रम यसरी यहाँ भइरहेको छ। यो आश्रमभित्र नै यसरी भइरहेको छ। यहाँ विभिन्न ठाउँमा उहाँ जाने उहाँको आज कार्यक्रम रहेको छ र यो आहाले विशेष आले दुईका जति पनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट यसरी स्वागत जनाउने कार्यक्रम भइरहेको छ र यो आश्रम निर्माण समितिको पक्षबाट पनि यसरी यहाँ स्वागत गरिएको देखियो, जसमा कोषाध्यक्ष विकास राईले यसरी स्वागत गरियो र यसरी नै सभापति विष्णु कुमार राई पनि हुनुहुन्छ। यहाँ विष्णु राईले पनि यसरी उहाँले स्वागत जनाएको म तपाईँहरूलाई देखाइरहेको छु र अन्य यहाँ पुरन नामदुङ है र विभिन्न पार्टीका कर्मठ सदस्यहरू हुनुहुन्छ जो 2007 देखि नै जब गाेजमुमाे सुरु भयो त्यसताकदेखि नै यो पार्टीमा लागि परेको यहाँ कुमार गुरुङ हुनुहुन्छ। उहाँ एकदमै यस ठाउँका पार्टीका पदमा बसेर धेरै गाेजमुमाको कार्य गरेका थिए र जसमा नि डिबी गुरुङ हुनुहुन्छ, उहाँ पनि एउटा पार्टीका कार्यकर्तै हुनुहुन्छ, उहाँका श्रीमती हुनुहुन्छ। यसरी उहाँले स्वागत जनाइरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत प्रसारण गरिरहेको छु। आज यसरी आफ्नो अध्यक्ष नै आइपुगेर पछि धेरै उहाँलाई
यो सिनियरहरू यहाँ बसियोस् भन त।
यसरी खुसी भइरहेको हामीले यहाँ महसुस गरिरहेको छौँ र विशेष यहाँ अध्यक्षले भन्नुहुँदैछ उहाँ बिमल गुरुङज्यूले यहाँ सिनियरहरू बस्नुपर्छ भनेर उहाँ केही भलाकुसारी सायद गर्ने उहाँको सोच होला र यसरी सिनियर मानिसहरू, सिनियर पार्टीका सदस्यहरू यसरी बसिरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु।
हाम्रा राष्ट्रिय अध्यक्ष बिमल गुरुङज्यूलाई हामीले हाम्रो सामु पाउँदाखेरि हामी अति हर्षोल्लित भएका छौँ। विशेष गरेर हामीले उहाँलाई 17को आन्दोलनदेखि यता जुन एउटा घटनाले हामी विस्थापित भएर उहाँलाई हामीले देख्न पाएका थिएनौँ, हेर्न पाएका थिएनौँ। आजको दिनमा हाम्रो प्रतीक्षा सफल भएको छ र विशेष गरेर लामो कुरा मलाई गर्नु छैन। यहाँनिर जुन बाटो अहिले आइयो उहाँ हाम्रो अध्यक्षज्यूकै then हो। त्यो रोड उहाँले नै हामीलाई प्रदान गर्नुभएको हो। आज जुन जग्गामा उहाँ हिँडेर आउनुभयो त्यो रोड उहाँकै then हो। त्यो रोडमा जुन किसिमले उहाँले पास गरिदिएपछि अन्य अपोजिसन पार्टीले त्यहाँनिर मात्रै नरिवल फुटाउने मात्रै काम गरेको हो। आजको दिनमा उहाँको कारणले गर्दाखेरि हामीले यो रोड हिँड्न पाएको छौँ। यो उहाँको then हो, उहाँको आशीर्वाद हो। विशेष गरेर भन्नुपर्दाखेरि असङ्ख्य उहाँको जुन समयमा जिटिए चलाउनु भएको थियो त्यो समयमा असङ्ख्य विकास मध्येमा यो बहुत ठुलो उपलब्धि हामीले यो उहाँले हामीलाई प्रसाद जस्तो एउटा दिनुभएको हो। र यो मठ मन्दिरमा आज हामी छौँ, सत्यको मन्दिरमा छौँ। यो जग्गामा पनि उहाँले आर्थिक सहयोग दिनुभएको हो र विशेष गरेर अझै पनि हामी यो यावत समस्यामा यहाँ घेरिएका छौँ। आजको दिनमा उहाँलाई हाम्रो सबै दुःख पोखाउन हामी सक्दैनौँ। फेरि फेरि हामी घाम जुन जस्तो उहाँ आइदिनु भएको छ, हामी उदाएका छौँ। फेरि यो उदाएको समयमा फेरि पनि हामी उनको न्यानो ताप्न फेरि उहाँकै जहाँ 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 उहाँ बस्नुहुन्छ त्यहाँनिर हामी आएका हुन्छौँ। हाम्रो थुप्रै समस्याहरूमध्ये यहाँ दुईवटा रोड यहाँ केन्द्रीय सदस्य जुरन दाजु साथसाथै यहाँ सुरेश सर जो समष्टि 1 अध्यक्ष हुनुहुन्छ उहाँले सायद यहाँ विदित गराउनु भएको छ होला। यही हजुरले दिनुभएकै रोडको लिङ्क रोड हो त्यो। लिङ्क रोडले गर्दाखेरि हामीले धेरै 2 किलोमिटरदेखि लिएर कोही 7 किलोमिटरसम्म जानुको लागि असुविधा परेकोले गर्दाखेरि त्यो लिङ्क रोडलाई चाहिँ हजुरले हामी यहाँ मेमोरेन्डम चढाउँछौँ। विभागीय तौरले हजुरले त्यहाँनिर यसो खानापर्ची गरिदिनुहोस् भनेर यहाँदेखि बिन्ती चढाउन चाहन्छौँ र अरू धेरै कुरा भन्नु छैन। विशेष गरेर आज सर्वप्रथम हामी खुसी विकासभन्दा ठुलो कुरा हामीले हाम्रो बाबु पाएका छौँ हाम्रो क्षेत्रमा, हामीले त्यही नै सबैभन्दा ठुलो कुरा छ। फेरि पनि उहाँलाई त हामी सधैँ पाइबस्छौँ नि विकासको निम्ति हो भने त, तर हामी बाबु गुमाएका छैनौँ। हामी बाबुलाई जहिले जहिले सलाम गर्छौँ, जहिले जहिले उहाँलाई। धन्यवाद।
नै हाम्रो यहाँ भाइले भनिहाल्नुभयो, यो बाटो हामी धेरै वर्षपछि हामी 86देखिको लिएर हामी यो बाटोको निम्ति धेरै हामीले मागहरू गर्यौँ, भएको थिएन र उहाँकै एउटा योगदान छ यो बाटोको निम्ति। एकदमै हामीले जन्मजोग र उहाँको जीवनसम्म हामी यो हालेका सम्पूर्ण जनताले उहाँको एउटा यो योगदानलाई हामीले उहाँको यो हाम्रो यो दुःख सुख यो बस्तीको जुन हामीलाई एकदम अप्ठ्यारो समस्याहरूलाई उहाँले समाधान गरिदिनुको हामी त्यसरी नै हामीले यहाँको एउटा गोर्खा जनमुक्तिको एकदमै कर्मठ हामी सदस्य जस्तो कि यहाँहरू हुनुहुन्छ, उहाँहरूले सधैँ पनि मेरोमा आएर सोध्दै गर्नुहुन्छ कि हाम्रो अध्यक्ष कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ, कहिले आउनुहुन्छ भने यहाँ बुढापाका हाम्रा बाउबाजेहरूले हामीलाई सोधिबस्नुहुन्छ। किन उहाँहरूमा जुन यो हाम्रो गाउँ समस्याको विषयमा उहाँले जुन समाधान गर्नुभएको छ एकदमै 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 यो यसलाई भुल्नु सकिँदैन। र त्यसरी नै हाम्रो एउटा सम्पूर्ण यहाँ हालेको एकदम सिधा, यहाँनिर हामी ठुलो पोलिटिकल गर्ने हामीमा त्यो क्षमता छैन। हामी एउटा साधु समाज पनि छौँ, एकदमै यहाँ सिधा छ, सोलाना छ र एकदम निस्वार्थ भावले जे जति छ हामी यहाँ हालेको जनता र हामीमा एउटा उहाँप्रति एउटा वचनबद्ध के गर्छौँ भनेदेखि हामीले एकदमै आजीवन उहाँको एउटा समर्थन, उहाँको सपोर्ट हामी यहाँ हालेको जनताहरू चाहिँ छौँ छैन। र यति भन्दै होइन तपाईँहरूले सबैले आज धेरै दिन पश्चात हाम्रो अध्यक्षज्यूको होइन आगमन भयो र हामी बहुत खुसी छौँ होइन। एकदम खुसीको साथसाथै उहाँलाई एउटा धन्यवाद त हामीले अब अन्तर हृदयदेखि अब के भन्नु, कस्तो आदर धन्यवाद दिउँ कि जन्मजुगदेखि नभएको कुरो एउटा बाटो बनिँदाखेरि सबैभन्दा ठुलो यो गाउँको जनता चाहिँ त्यही बाटोको निम्ति बहुत खुसी छौँ हामी। र आउँदो दिनहरूमा पनि भरसक हामी जे जति जानेको जति होइन सहयोग हामी उहाँको प्रति होइन उहाँको सपोर्टमा हामी रहनेछौँ भन्ने एउटा वचन आज एउटा मन्दिरको सामु धेरै यहाँनिर उतार चढाउ भए तापनि हामीले आफ्नो एउटा अध्यक्षको एउटा इमान्दारिता हेरेर हामीले अहिलेसम्म हामीले यही पार्टीकै होइन उहाँकै एउटा निर्देशलाई पर्खेर हामी बसेका छौँ र भविष्यमा पनि हामी बस्दैछौँ भनेर वचन दिँदै यो मेरो दुई कुरालाई।
यसरी यो शहीद वेदी बनाउने ठाउँ निरीक्षण उहाँले गरेपछि यसरी फर्किनु भइरहेको छ र विशेष यो एरियालाई एउटा टुरिज्म सेक्टर पनि बनाउन सकिन्छ भन्ने उहाँ यहाँका पदाधिकारीहरूलाई भनिराख्नु भएको थियो। भिजन आले भिजन गोरुबथानका पदाधिकारीहरू हुनुहुन्छ। उहाँ यसरी यो माथिल्लोपट्टि अब I love Gorubathan छ, त्यसपट्टि उहाँ गइराख्नु भएको छ। म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
गुवाहरू चाहिँ छ
हजुर, अलिअलि चलिरहेको छ।
अरू दाजुभाइहरू कोही छ?
छैन, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू बिहा गरिदियो हो। अहिले दुईजना मात्रै
प्यारालाइसिस
प्यारालाइस भइरहेको छ, हात खुट्टा पनि चल्दैन, केही चल्दैन अब।
एकपट्टि चल्दैन कि दुईपट्टि?
अहिले चाहिँ दुईपट्टि चल्नु छोड्यो, अर्को पनि कम्ती चल्छ हो, उठेर बस्नु पनि सक्दैन, अलिकति त्यस्तै समस्या छ अहिले हो।
डक्टर टिमहरू आउनु हुँदैछ, अध्यक्षले डाक्नु हुँदैछ। एकताल हामी उहाँलाई राखेर त्यो के कसो गर्नुपर्छ हामी गर्छौँ ल।
लिएर आउँछ नि ल। दबाईहरू लिँदैछ?
दबाईहरू।
दबाईहरू अहिले प्रेसरहरूको चाहिँ अलिअलि खाँदै थियो, अहिले अलिक ग्याप गरिदिएको।
बिमारीलाई हेरेपछि यसरी उहाँहरू I love गोरुबथानमा आइपुगेका छन्। सबैभन्दा पहिला यो I love गोरुबथानमा उहाँहरू एउटा फोटो खिच्न गइरहेको छ। यो I love Gorubathan सबैभन्दा पहिला गोरुबथानमा यो बनिएको ठाउँ I love गोरुबथानमा निरीक्षण गर्दै उहाँहरू यो फोटो खिच्न यसरी अगाडि आइपुग्नु भएको छ। र यस पछाडि अन्य ठाउँमा यो आहाले वानको माथिल्लो अप्पर आहाले वान भनिन्छ। यो अप्पर आहाले वानमा उहाँहरू I love गोरुबथानमा आइपुग्नु भएको छ। यो I love Gorubathan तपाईँहरूले हेरिराख्नु भएको छ। यो I love यहाँ गोरुबथान लेखिएको छ। यो I love गोरुबथानमा यसरी उहाँहरू आइपुग्नु भएको छ। यसरी उहाँले यसरी फोटो खिचिसकेका छन् र यस पछाडि यो
हामी सिधै के अरे दालिम कुट जाँदैछौँ है ल, दालिम फरेस्ट बस्ती।
यहाँ यस पछाडि अब दालिम फरेस्ट बस्ती जाने उहाँहरूले सोच राख्नु भएको छ र यहाँबाट उहाँ अध्यक्ष अब निस्किने तय गरिराख्नु भएको छ। यसरी त्यसले गर्दा यसरी तपाईँहरूलाई म यसरी यहाँसम्मको रिपोर्ट हजुरहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गरिरहेको छु।